ठाउँ नै हामी बसेका हौँ। हामीले यो कार्यमा चाहिँ निरन्तर रूपमा हामी लागिपरेका छौँ। हिजोदेखि नै यो विद्यालयमा हामी विद्यालयलाई कसरी हुन्छ, यहाँको चाहिँ दलित जनजातिको बसोबास भएको बाहुल्य भएको ठाउँ, शिक्षामा पछाडि परेको ठाउँ, हामीले यो ठाउँमा केही गर्नुपर्छ भन्ने मनसायमा हामी लागिरहेका हौँ। र काम गर्दै जाँदाखेरि कहिलेकाहीँ तलमाथि हुँदो रहेछ। र शैक्षिक सत्र 2082को 81को नतिजासम्म हामी पछाडि छैनौँ, यहाँहरूलाई सबैलाई अवगत नै होला। र तर अहिलेको यो तत्कालको यो 2082को नतिजा, एसईको नतिजा चाहिँ हाम्रो अलिकति खस्क्यो। यसमा धेरैवटा फ्याक्टरहरू हुनसक्छन्। त्योमध्ये एउटा यहाँलाई के जानकारी गराउँ भने गत वर्ष शैक्षिक सत्र 2080सम्म बचेली माध्यमिक विद्यालयमा हाम्रो चाहिँ सेन्टर रह्यो। त्यहाँ रहँदा ठिकै थियो। र गत वर्ष राज्यले सेन्टर हेरफेर गर्ने कुराहरू लिएर आयो। सेन्टर हेरफेर गर्ने कुराहरू लिएर आएपछि चितवन जिल्लामा 42वटा, एकछिन, चितवन जिल्लामा 42वटा एसई सेन्टर हुन्छ। 42वटा सेन्टरमा पूर्वी चितवन अन्तर्गतको रत्ननगरको एउटा बचेली माध्यमिक विद्यालयको सेन्टर काटियो र त्यो सेन्टरलाई स्टेप बाई स्टेप बोर्डिङ भरतपुरमा पुर्याइयो। वास्तवमा त्यो गर्नु हुन्थेन र त्यो मलाई पनि ठ्याक्क पहिला थाहा भएन। पछि चाहिँ म त्यो दिनको बेलुका चाहिँ जिल्ला शिक्षा कार्यालय पुग्दाखेरि जिसी सरलाई मैले तुरुन्तै नोटिस पाएँ गएर। अनि बेलुका यहाँ छुट्टी भएर गएपछि सर यो के भयो, यो यसो गर्न नहुने काम भयो भनेर मैले सरलाई भनेपछि, अनि सर यो आजै बिहान यो निर्णय भयो र सिडिओ साहब हामी बसेर चाहिँ निर्णय गर्ने क्रममा सिडिओ साहबले तपाईँको एउटा सेन्टर काट्दा फरक पर्छ पर्दैन भनेर चाहिँ सिडिओ साहबले नै चाहिँ मेयर साहबलाई फोन गर्नुभयो। अब खास फरक पर्दैन भन्ने कुरा आएपछि नै हामीले यसो गरेका हौँ। त्यस कारणले अब के छ त्यो खास फरक पर्दैन होला भन्ने मलाई उहाँले जवाब दिनुभयो। र त्यो पनि ठिकै थियो। खास त हाम्रो विद्यार्थी सङ्ख्या यो रत्ननगर नगरपालिका विद्यार्थी सङ्ख्या कम भएको कारणले काट्या हो, फेरि त्यो अरू पनि होइन। तर वास्तवमा फेरि गरिदिनु पर्ने के थियो भने जिसिए सर पनि ठ्याक्कै त्यतिखेर लगभग एक महिना पनि भएको थिएन आएको, चितवनको भौगोलिक स्थिति के छ भन्ने कुरो उहाँलाई थाहा थिएन। अनि ठ्याक्कै सेन्टर काटिसकेपछि रत्ननगरले चाहिँ गर्नुपर्ने सूचना के हो भने हाम्रो भूगोललाई हेरेर रोडदेखि तल सेन्टर कहाँ राख्ने, रोडदेखि माथिकोलाई कहाँ कहाँ व्यवस्थापन गर्ने, यो कुरा चाहिँ रत्ननगरले गर्नुपर्ने कुरा हो। यो कुरा नहुनु बित्तिकै हामी रोडदेखि तलको विद्यालय के हुनुभयो, माथि जाने भयो। र अनायास रूपमा लामो समयपछिको प्र्याक्टिसपछि हामी चाहिँ एकता बोर्डिङमा गयौँ। र एकता बोर्डिङमा गएपछि गत वर्ष लगभग हामीले, अध्यक्ष यहीँ हुनुहुन्छ, हामी लगभग 90 एबोभै हामी होप गरेर बसेका हो। प्रत्येक दिन उहाँ चाहिँ हाम्रो अध्यापन सबै कुराहरूमा उहाँले मूल्याङ्कन गर्नुभएको छ। तर त्यहाँ के भइदियो भने पहिलो दिन परीक्षा भयो र अब नाम नभनौँ, दुईजना व्यक्तिको कारणले आज परीक्षा भयो, दिउँसो चाहिँ सेट के अरे सिट प्लान चेन्ज गर्ने, यो गेट भत्काइदिउँ भन्ने खालको कुरो चाहिँ स्कुलमा पुगेपछि अब त्यहाँ सरले के सक्नु भएन, उहाँले चाहिँ त्यो भोलिपल्ट सिट चेन्ज गर्नुभयो। चेन्ज गर्ने बित्तिकै हाम्रा बालबालिका के भयो भने अलिक मनस्थिति हताश भयो। हताश हुने बित्तिकै भोलिपल्ट र पर्सिपल्टको विषय हाम्रो बिग्रियो। त्यो भएर पोहोर हाम्रो चाहिँ 60% रिजल्ट हुन आएको है। त्यो अलिकति कलिला बच्चाहरूमा त्यो मनस्थिति हुँदो रहेछ। त्यो भएर गत साल बिग्रियो। अनि मलाई चाहिँ के लाग्यो भने संस्थागत विद्यालयमा चाहिँ हाम्रो सेन्टर भएको हुनाले केही यस्तो अप्ठ्यारो परायो हो कि भन्ने हिसाबमा यसचोटि चाहिँ मैले फेरि जिसिए सरलाई होइन सर, संस्थागत विद्यालयमा नगरौँ, सामुदायिकलाई चाहिँ सामुदायिक विद्यालयमा गरौँ, संस्थागतलाई संस्थागत पनि गरौँ, अब त्यो हिसाबले भन्ने ढङ्गले सरलाई सुझाव दिएँ। अनि सरले चाहिँ सामुदायिक विद्यालयकोलाई सामुदायिकमा राख्नुभयो। अनि हाम्रो सेन्टर फेरि कहाँ आयो यो वर्ष? नेपाल मावि आयो। अनि नेपाल मावि आइसकेपछि फेरि चाहिँ राज्यको निर्णय तत्काल के भइदियो भने राज्यको निर्णय जुन दिन चाहिँ परीक्षा सुरु हुन्थ्यो त्यसको भोलिपल्टसम्म जिल्ला शिक्षा कार्यालयले के गरेको थियो भने कपी परीक्षण परीक्षा भएपछि कपीलाई चितवन जिल्लाभरिको कपीलाई नारायणी माविमा जम्मा गर्ने र चेकअप योभन्दा अगाडिको जुन तरिका हुन्छ त्यही अनुसार चाहिँ नारायणी माविबाटै चेक गर्ने भन्ने अघिल्लो दिनै त्यो कार्यालयले निर्णय नै गरेको छ। तर 81 बेलुका चाहिँ सरकारले के भनिदियो,
तपाईँ गफ गर्ने भए बाहिर जानु त दिदी, बाहिर जानु त।
एकछिन यसो।
सरकारले तत्काल चाहिँ के भनिदियो भने 19 18 गते बेलुका जुन सेन्टरमा परीक्षा हुन्छ त्यो सेन्टरमा कपी तत्काल कपी परीक्षा सिद्धिएको आधी घन्टामा कपी परीक्षण सुरु गर्नु भनेर अर्को आदेश तत्काल आयो। त्यो आउनु बित्तिकै के भयो, अब त्यही सेन्टरमा जाँच्ने यताउति काम भयो र अहिले अलिकति हेलो इफेक्ट पर्यो त्यो, किनभने अब कोडिङ डिकोडिङ भएन यो वर्ष। अब कोडिङ डिकोडिङ एकछिन सुन्नु है, कोडिङ डिकोडिङ नहुँदाखेरि हेलो इफेक्ट अथवा एउटा खालको असर निश्चित रूपमा पर्छ। अनि त्यो कोडिङ डिकोडिङ भएन र त्यही बसियो। अनि कपी परीक्षणमा के गर्यो भने यहीँ स्कुलमा जाँच्ने भन्ने बित्तिकै अब मास्टर पाइएन, अनि त्यही छ ठिकै छ आफ्नो स्कुलमा छ, हाम्रै स्कुलमा यहीँ सरले जाँचौँ अन्त भन्ने भयो। अनि अब उहाँले 10 कक्षामा पढाउनु भएको छ छैन, सर आउनु तपाईँ जाँच्नुहोस्, फरक पर्दैन, तपाईँ पढाए मान्छे हो जाँच्नुहोस् भन्यो। त्यो चाहिँ हाम्रो मात्रै समस्या होइन, यो अधिराज्यभरिको समस्या हो। र यसको बारेमा जस्तै हिजो चाहिँ अहिले 77 जिल्ला अन्तर्गत चितवन जिल्लाले हिजो एसईई परीक्षाको समीक्षा भनेर हिजो चाहिँ राखेको थियो। र हिजोको समीक्षामा चितवनबाट चाहिँ गएको विज्ञ सबै सरहरूको अरू विज्ञ समूहको टिमबाट यो अहिले जुन खालको नयाँ परम्परा जुन बस्यो यसबाट चाहिँ कपी परीक्षणमा धेरै समस्याहरू आयो र यसले नतिजामा धेरै चाहिँ समस्या पार्यो भन्ने हिसाबले अबको परीक्षा यस्तो हुँदैन भन्ने खालको नै हिजो सुझाव धेरै गएको छ। त्यस कारणले त्यो फ्याक्टरले अलिकति हामी तल पऱ्यौँ। तर हाम्रो तयारीको हिसाबमा कुरा गर्नुपर्दा तयारीको हिसाबमा हामी 24 घन्टा कक्षा 10लाई हामी स्कुलै राख्यौँ र 24 घन्टा त्यहाँ राखेर बच्चाहरूलाई हामीले गाइड गऱ्यौँ र बच्चाहरूको तयारी त्यस्तो नराम्रो थिएन। हाम्रो बच्चा फेल हुने भनेको हाम्रो 2 जना बच्चा चाहिँ फेल हुने अवस्था थियो, एकदम असाध्यै कमजोरी, हामीले सक्ने अवस्था थिएन। तर त्यो बाहेक अरू विद्यार्थी हामी होप गरे, हाम्रो 28 जना बच्चा हो, त्यो मध्येको 26 जना बच्चा हामीले होप गरेको बच्चा हो। तर आखिरमा के भयो, 4 जना मात्र हाम्रो चाहिँ उत्तीर्ण भयो। यो अत्यन्तै चाहिँ दुःख लाग्दो कुरा हो। यहाँले कुरा गर्नु, म एउटा प्रधानाध्यापकको हैसियतले मैले त्यसको जिम्मा लिने कुरा र आगामी दिनमा त्यो हुन नदिने कुरा, के के हाम्रो तर्फबाट कहाँ त्रुटि भयो त्यसलाई सच्याउने कुरा चाहिँ यहाँहरूको अगाडि मेरो त्यो प्रतिबद्धता हुन्छ र हामीले आउने दिनहरूमा त्यो हुन हामी दिँदैनौँ। र राज्यले गर्ने कुराहरूमा पनि पक्कै पनि हिजो गएको सुधारले अब विगतको जस्तै तरिकाले चाहिँ अपनाउला, कपी परीक्षणमा सबै कुराहरूमा चाहिँ सुधार हुनेछ भन्ने हामीले अपेक्षा गरौँ। र यहाँ विद्यालय स्तरमा हामीले गर्नुपर्ने सुधार हामीले विगतमा जसरी प्र्याक्टिस गऱ्यौँ त्यही प्र्याक्टिसकै आधारमा र अझ थप के गर्नुपर्छ त्योलाई थप प्र्याक्टिस गरेर विद्यालयको यहाँहरूको छोराछोरीको भविष्य उज्जवल बनाउने कुराहरूमा विद्यालय प्रतिबद्ध छ। यहाँहरू ढुक्क हुनुहोला। यो कहिलेकाहीँ अब उयो भन्छन् घोडा चढ्ने मान्छे लड्छ भन्ने, त्यस कारणले हामी योभन्दा अगाडि जे गरेका थियौँ तर यो वर्ष अलिक कम भयो। यहाँहरूले म त्यसको जवाबदेही लिन तयार छु, होइन, त्यसको जिम्मा लिन तयार छु। तर अब त्यो जिम्मा लिइसकेपछि गर्ने के हो त भन्दा आगामी दिनमा त्यो अवस्था आउनु नदिकन र सुधार गरेर जाने हो, त्यो मात्रै हाम्रो एउटा चाहिँ प्रतिबद्धता म विद्यालय तर्फबाट यहाँहरूलाई गर्न चाहन्छु। र अर्को कुरा अब तत्काल अब यो विद्यालय अब अहिले बद्रेनी त मर्ज भइसकेको अवस्था छ। 1 कक्षादेखि 5 कक्षासम्मको बच्चाहरू जम्मा 21 जना थियो। 21 जना बच्चाहरूमा हामी कहाँ चाहिँ 17-18 जना बच्चा हामी कहाँ आए, हामीले भर्ना लिएका छौँ। अनि नर्सरी कक्षामा जम्मा 6 जना बच्चा थियो। 6 जना बच्चा भइसकेपछि हामी कहाँ के भयो भने अब एउटा कुरो यसलाई क्रस गरेर मैले अर्को कुरो थपेँ। गत वर्ष नगरपालिकाले के गर्यो भने हाम्रो इसिडीको बच्चा हाम्रो 29 जना थियो गत वर्ष र हामीसँग शिक्षक 2 जना थियो। हामीलाई अनायास हामीलाई थाहा भएन इसिडीको हाम्रो दरबन्दी काटेर चाहिँ झनी पठाइदियो। त्यो गरेर नहुने काम हो। त्यो भएपछि के भयो, एकजना बच्चा एकजना शिक्षकले 29 जनालाई ह्यान्डलिङ गर्नुपर्ने भयो र एउटा नर्सरी एउटा केजी क्लास चलाइएको थियो। अब एकैजनाले एक ठाउँ पढाउँदाखेरि नर्सरी केजी फेरि मिलेन। त्यो भएपछि फेरि अध्यक्षसँग हाम्रो सरसल्लाह भयो र एकजना यो विनिता मिश्र भन्ने बहिनीलाई हाम्रै प्रोडक्ट हो, मानि इमान्दारी थियो, त्यहाँले ऊ पनि अलि बेरोजगार छ, नर्सरी क्लास त्यसलाई चाहिँ ह्यान्डलिङ गरेर लाउँ भनेर फेरि हामीले उसलाई केही यसो खाजा खर्च दिने गरी त्यो नानीलाई पढाउन लाग्यो र 4 महिना पढाइयो। चैत फागुन माघ पुस यो 4 महिना चाहिँ त्यो नानीलाई पढाउन लगाइयो। र अहिले फेरि अब बच्चा फेरि अहिले 28 जना हाम्रो भर्ना भयो।
र 28 जना भर्ना भएकोमा अब म्याडम एक्लै हुनुभयो, त्यहाँ पनि फेरि गाह्रो हुने भयो। अनि बद्रेनीमा 6 जना बच्चा भए, अब त्यहाँ 6 जना बच्चा छ, अरू कोही पनि छैन, शून्य एकजना मात्रै म्याडम हुनुहुन्छ। अब हामी कहाँ 28 जना चाहिँ गाह्रो भयो। त्यसपछि फेरि चाहिँ हामी यहाँ पनि सल्लाह गऱ्यौँ, अनि फेरि नगरमा पनि गएर मैले त्यहाँ उमेर साहबसँग संयोजकको हिसाबले उमेर साहब, अनि त्यसपछि नारायण सरसँग, सर यो स्थिति छ, यो तरिकाले भएन, अब त्यसलाई पनि हामी कहाँ ल्याउनु पऱ्यो, एउटा गाडीको पनि व्यवस्था गरिदिनु पऱ्यो, नगरपालिकाले के गर्नु सक्छ त्यो गरिदिनु पऱ्यो भन्ने कुरा भएपछि अहिले बद्रेनीको बच्चाहरू त्यो म्याजिकमा चाहिँ हामी कहाँ आउँछ। अलिकति कन्जस्टिभ छ, अभिभावकहरूले पनि देख्नुभयो होला, बच्चाहरू अलिक खाँदिएर आएको छ। तर अब त्यो भाइले पनि फेरि एकैचोटि ल्याउँदा अलि उसलाई पनि गाह्रो हुने, दुईचोटि ल्याउँदाखेरि चाहिँ अलि मलाई अलिक मर्का पर्छ सर भन्ने खालको कुरा पनि गर्नुभएको छ। पण त्यसलाई बसेर हामी सरसल्लाह गरेर एउटा निकास निकालौँला भनेको छु। अहिले उहाँले चाहिँ त्यो बच्चा यहाँ ल्याउनुहुन्छ र म्याडम अस्तिबाट म्याडम र 6 जना बच्चा हामी कहाँ चाहिँ आइसकेका छन्। र अब त्यहाँ चाहिँ एकजना कर्मचारी त्यहीँ हुनुहुन्छ। अनि त्यसपछि चाहिँ त्यहाँको अरू शैक्षिक सामग्रीहरू विविध कुराहरू त्यहाँ छन्। मैले त्यहाँ नगरमा के भनेको छु भने नगर शिक्षाले चाहिँ एउटा निर्णय गरोस्, त्यहाँको शैक्षिक सामग्री सबै व्यवस्थापन विद्यालय मर्ज हुँदाखेरि मालपुर आइसकेपछि त्यसलाई पनि यतैतिर चाहिँ ट्रान्सफर गर्नलाई व्यवस्था गरिदिनु होला भनेर भनेको छु। हामी निर्णय गरेको छौँ सर भन्ने कुरा गर्नुभएको छ। त्यो भएपछि अनि त्यो व्यवस्था नभइन्जेलसम्म त्यो कर्मचारीलाई मैले के भनेको छु भने त्यो सामान पनि सुरक्षा गर्नु पऱ्यो। त्यहाँ दिउँसो तपाईँ त्यहाँ भर्नुहोस्, 2-4 दिनपछि हाम्रो सबै कुरो मिलेपछि फेरि हामी यसलाई सिफ्ट होला भनेर त्यहाँ कुरा गरेको छु।
होइन, जुठो छैन कि छैन जुठो।
त्यो अनुसार चाहिँ यो पक्कै पनि अब 1-2 दिनमा त्यो चाहिँ कुराहरू हुन्छ।
त्यसले भ्याएर बरु छ के छ पानी, त्यो भ्याएर खाने हो।
त्यस कारणले यो भयो शैक्षिक कुराहरू। र यहाँहरू देखे जानेका हाम्रो नजर नपुगेका कुराहरूमा यहाँहरूले चाहिँ पोजिटिभ कमेन्ट गरिदिनु भयो भने त्यसलाई शिरोधार्य गर्न विद्यालय तयार छ। यी कुराहरू यी शैक्षणिक कुराहरू चाहिँ हुन्। र अब भौतिक कुराहरूमा अहिले विद्यालय हाम्रो पुरानो भवन अलिकति यो भूकम्प मैत्री नभएको हुनाले र 72 सालको भूकम्पले पनि अलिकति ठाउँ ठाउँमा चाहिँ चिरिएको हुनाले हामी नयाँ भवन बनाउनुपर्छ भन्ने हिसाबले हामी लाग्यौँ। र अहिले हामी 12 कोठाको कक्षा बनाउन हामी सफल भएका छौँ। र अझै हामीलाई 4 कोठा, एउटा हल र 4वटा कोठा नपुग्छ अहिले। र अहिले हाम्रो नर्सरी केजी 1 2 3 गरेर 5वटा कक्षा हाम्रो पुरानो भवनमा चलिरहेछ, अरू कक्षा सबै हाम्रो नयाँ भवनमा गइरहेछ। त्यस कारणले र गत वर्ष यहाँहरू सबैले देख्नु भएको छ, नयाँ भवनको माथि ट्रस, यो चाहिँ हाम्रो मेरो कुञ्जले पनि हामीलाई अलिकति सहयोग गरिरहेको थियो। त्यसले र केही स्कुलको पैसाले माथि छानासम्म मात्र हालिएको छ, त्यसको कोठा बनाउन सकिएको छैन। र यतापट्टि बाँकी खुल्ला ठाउँमा पनि हामीले त्यसलाई ट्रस गराउन सकिएको छैन। त्यसलाई ट्रस गराउन सकियो भने र उत्तरपट्टि जुन घोल छ हाम्रो, त्यो घोलमा पर्खाल लगाउन सकिएको छैन। हाम्रो 3पट्टि भइसक्यो, उतापट्टि त पहिला सेभेन स्टार लगाएको थियो, यता बाँकी चाहिँ हामीले पछि लगायौँ। हाम्रो लालबाजी वडा अध्यक्ष हुँदाखेरि पनि दुईपट्टि चाहिँ उहाँहरूले नै बजेट अलोकेट गरेर त्यसलाई हामीले चाहिँ बनाएका हौँ। त्यस कारणले वडामा हिजोदेखि आजसम्म वडाबाट हुने सरसहयोग चाहिँ निरन्तर रूपमा भएको छ। यहाँहरू सबै सकारात्मक हुनुहुन्छ र हामी पनि त्यसमा के गर्दा हामीले के गर्न सक्छौँ अथवा के आवश्यक छ हामी हालेमालो गर्न अथवा माग गर्न हामी
सुन्नु, तपाईँ त्यो व्यवस्थापनपट्टि नजानु, विद्यार्थीलाई कसरी पढाउने भन्नेतिर जानु। तपाईँको विषयको उ त्यो होइन।
सुन्नुहोस् सुन्नु सुन्नु
म अस्ति स्कुलमा पनि आएको थिएँ नि, हो त्यो गर्नु त तपाईँ भवन निर्माण गर्ने नगर्ने त्यो तपाईँको होइन।
सुन्नु भाइ, अब
अस्ति म आएको थिएँ नि त,
सुन्नुहोस् के हुन्छ भने एउटा
ल ल, पछि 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 क्यामेरा बरु यतातिर उ गर मतिर।
विद्यालयको प्रधानाध्यापकले त्यहाँको शैक्षिक स्तर र त्यहाँको भौतिक व्यवस्थापन सबै कुराहरूमा सूचना नदिएसम्म अरूले के गर्ने भन्ने कुराको सूचना पाउनुहुन्न।
भवन बनाउनु पढाइ बत्तीले पढाउनु सक्दैन नि।
त्यस कारणले यो सबै सूचना मैले दिनु खोजेको हो। तपाईँ यतिको एउटा जिम्मेवार अभिभावकले राम्रोसँग बुझ्न आवश्यक छ। र शैक्षणिक कुरा मैले गरिसकेँ र भौतिक कुराहरूमा यी कुरा हामीले यो चाहिँ पर्खाल लगभग 100 मिटर पर्खाल लगाउनु र त्यहाँ 4 कोठाको ट्रस बनाउनु यो आवश्यक छ। र इसिडीमा अलिकति हाम्रो खेलकुद सामग्री आवश्यक छ। खेलकुद सामग्री बिना त्यो बच्चाहरू अलिक खेल्न ओर्न सुत्न, त्यो नर्सरी कक्षाको बच्चाहरू एकछिन खेल्ने एकछिन आराम गर्ने त्यो आवश्यक हुन्छ। त्यसको लागि पनि हामीले अलिकति आवश्यक छ। र यी कुराहरूको व्यवस्थापन क्रमशः हुँदैछ, तर हाम्रो आशा छ छिटै भइदियो भने राम्रो हुन्थ्यो भन्ने। त्यस कारणले यी कुराहरूलाई हामीले यसरी व्यवस्थापन गर्न पाए ठिक हुन्थ्यो भन्ने कुराहरू राख्दै म यहाँहरूबाट बिदा हुन्छु। फेरि त्यस्तो आवश्यक कुरा भए फेरि थप। धन्यवाद।
धन्यवाद सर।
नै हो, मालपुर स्कुलको पढ्दा म अध्यापक। मैले अस्ति एजुकेसन भनेको उहाँलाई के हो रे एजुकेसन भनेको हो। म यस्तै यस्तै सामाजिक विषयमा है, मैले अझै यस्तै एजुकेसन भनेको के हो भने उहाँलाई थाहा छैन अरे, विज्ञान विषय पढाउनु हुन्छ अरे, मास्टर डिग्री गर्नुभयो अरे उहाँले है। भयो यस्तै यस्तै यो सामाजिक काममा चाहिँ म हामी पढ्दा त्यस्तो भवन सवन केही थिएन त त्यो मास्टरको कमजोरी कि त्यो अध्यक्षको कमजोरी, समिति व्यवस्थापनले हेर्नुपर्ने कुरा होइन कि त्यो गरिबको बच्चा र किसानको बच्चामा जिन्दगीमाथि खेलवाड गर्ने हो। त्यो ठाउँमा आफ्नो बच्चा नि लिएर पढाउनुहोस् यो मालपुर स्कुलमा। मालपुर स्कुल म यही भन्न चाहन्छु। यो अहिले म ओडामा हो, ओडाको मिटिङबाट म भ्लग बनाउँदै हालिरहेको छु। आफ्नो बच्चालाई नै हालेर हेर्नु, त्यहाँ फाइन छैन केही छैन, सक्दैन भने राजीनामा दे भाइ, राजीनामा। तर स्कुलमा कसैले राजनीति गर्छ भने त्यसलाई छ नि खबरदार, खबरदार, राजनीति कहिले स्कुल मठ मन्दिर गुम्बाहरूमा राजनीति गर्नु पाप हो। त्यो मान्छेलाई कहिले फलिफाप हुँदैन। हिजो पुरी मास्टरले पढाउँदा ह्यान्डलिङ गर्दा यो विद्यालय चितवन जिल्लाको टपमा पर्थ्यो, चितवन जिल्लाको टपमा। आज किन एसीमा किन जम्मा चारजना त्यो मास्टरको कमी कमजोरी होइन, यो ओडाले हेर्नुपर्ने होइन, यो 7 नम्बर ओडाले ध्यान जानुपर्ने होइन। म अस्ति पनि इन्टरभ्यू लिन गइरहेको थियो, उहाँको कतिवटा बच्चा छ के छ भनेर ए मालपुर स्कुलमा मैले 56 मिनटको भ्लग बनाएर हालेको थिएँ, तर उहाँले राम्रोसँग इन्टरभ्यू दिन मान्नु भएन। मैले उहाँको बच्चा बच्ची कति, तपाईँको एजुकेसन कति होइन, तपाईँको घर कहाँ हो, पुरी मास्टरलाई चिन्नुहुन्छ कि हुँदैन। फेरि पनि त्यो समितिभित्रको अध्यक्षले चाहिँ त्यो पुरी मास्टरलाई फेरि करारमा लिएर चाहिँ ल्याउन सकिन्थ्यो नि त, सकिन्थेन। यही हो, यहाँ पैसा र पहुँचले अब छ नि यो केही चल्दैन, पैसा र पहुँचले। अब गयो बुढाको जमाना गयो, जसले भ्रष्टाचार गर्छ त्यसलाई अब बिस्तारै बिस्तारै उकाल्दैछ। म यही भन्न चाहन्छु।